साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
2046 सालमा इन्सपेक्टरबाट नेपाल प्रहरीमा प्रवेश गरेका सर्वेन्द्र खनाललाई चैत 27 गते सरकारले आइजिपीमा नियुक्त गरेको छ। डिआइजी बढुवाको वरीयतामा खनालसँगै रमेश खरेल र पुष्कर कार्की क्रमशः दोस्रो र तेस्रो नम्बरमा थिए। डिआइजीमा बढुवा भएको 8 महिना मात्र भएकाले नयाँ कार्यसम्पादन मूल्याङ्कन समेत तयार हुन सकेको थिएन। प्रहरी नियमावलीमा एक वर्षको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था छ। डिआइजी बढुवामा खनाल पहिलो नम्बरमा थिए। नवनियुक्त आइजिपी सर्वेन्द्र खनालप्रति आम जनतामा विश्वास रहेको पाइन्छ। सामाजिक सञ्जालमा व्यक्त विचार हेर्ने हो भने उनले राम्रो काम गर्न सक्छन् भन्नेमा जनता विश्वस्त देखिन्छन्। प्रहरी सेवामा 28 वर्ष बिताउँदा उनले धेरै बहादुरीपूर्ण काम गरेका छन्। सशस्त्र द्वन्द्वमा रहेको माओवादी जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन सरकारको सहयोगी भएकोदेखि विभिन्न हिंसात्मक घटनालाई ट्र्याकमा ल्याउन उनले निर्वाह गरेको भूमिका तारिफयोग्य छ। प्रहरी सेवामा रहँदा के के काम गरे त सर्वेन्द्रले? आजको रिपोर्ट यही विषयमा केन्द्रित रहेको छ।
राजधानीका गुण्डा नाइकेहरूको राज उत्कर्षमा पुगेका बेला 3 भदौ 2072मा गुण्डा नाइके कुमार घैटेको इन्काउन्टरमा मृत्यु भयो। सामाखुसी कपुरधारामा भएको त्यस घटनालाई उछाल्न केही नेताहरू लागे पनि सामाजिक सञ्जाल र मिडिया मार्फत इन्काउन्टर अनुमोदन भएपछि काठमाडौँ महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख सर्वेन्द्र खनाल अझ लोकप्रिय भए।
फुटबलमा भइरहेको म्याच फिक्सिङको पर्दाफास।
अन्तर्राष्ट्रमा खेल खेलिरहने तर सधैँ हारिरहने नेपाली फुटबल रोगको शल्यक्रिया पनि सर्वेन्द्रले गरे। सन् 2008देखि सधैँ हारी मात्र रहने रोग म्याच फिक्सिङ हो भन्ने प्रमाण पेश गर्दै उनले फुटबलका तत्कालीन कप्तान सागर थापासहित 5 जना खेलाडी तथा खेल व्यवस्थापकलाई 2072 असोज 27मा पक्राउ गरे। प्रहरीले लिएको भिडियो बयानमा उनीहरूले म्याच फिक्सिङ गरेको कबुल समेत गरे।
रावणजीतमाथि गोली प्रहार।
काठमाडौँ महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख भएको बेला उनले 2072 असार 18मा रावणजित तामाङलाई सुन्धारामा गोली हाने। लागु औषध ओसार पसार र अपहरण काण्डमा सिन्धुपाल्चोक जिल्ला अदालतले 10 वर्ष कैद तोकेका रावणजित फरार अभियुक्त थिए। सुन्धारामा रहेको तत्कालीन बेबिलोन डिस्कोमा 10 देखि 11 जना हुलिया साथीहरूसँग बसेर रमाइलो गरिरहेका बेला रावणजितलाई प्रहरीले घेरा हालेको थियो। प्रहरीको घेरा तोड्न रावणजिततर्फबाट हतियार चलाएपछि प्रहरीले गोली हानेर उनलाई पक्राउ गरेको थियो।
पेट्रोल पम्पहरूमा छापा र ठगी गर्ने मेसिनको पर्दाफास।
काठमाडौँ महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख भएको बेला नै हो उनले 16 पेट्रोल पम्पमा एकैपटक छापा मारेको। देशले भारतीय नाकाबन्दीको मार खेपिरहेका बेला पेट्रोल पम्पहरूले चिप्स जोडेर रिमोट मार्फत 100 लिटरमा 3 देखि 4 लिटर ठग्ने गरेको अनुसन्धानबाट खुलेपछि सर्वेन्द्रकै नेतृत्वमा छापा हानिएको थियो। यो छापाकाण्ड त्यसबेला चर्चाको शिखरमा पुगेको थियो।
कन्सल्टेन्सीमा छापा।
शैक्षिक परामर्श दिने नाममा साइनबोर्ड राखेर मानव तस्करी गर्ने आरोप लागेका 4 दर्जन कन्सल्टेन्सीमा एकैपटक छापा मारियो सर्वेन्द्रकै नेतृत्वमा। तीमध्ये धेरैजसो अवैध निस्किए। 130 कन्सल्टेन्सी मात्र दर्ता थिए, तर छापा मार्न थालेपछि हतार हतार 1000 भन्दा बढी कन्सल्टेन्सीले वैधानिक बाटो समाते र कम्पनी दर्ता गराए। 200 भन्दा बढी कन्सल्टेन्सी सधैँका लागि बन्द भए।
हुन्डीमा छापा।
यस बेला पनि उनी काठमाडौँ महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख नै थिए। 2072 असोजको यो घटनाले पनि चर्चाको शिखर छोयो।
राज्यलाई कर तिर्ने डरले अवैध पैसाको चलखेल गर्नेहरूको जालो बनेको हुन्डीमा उनकै नेतृत्वमा रेड हानियो। ट्याक्स एभोय गर्ने, राज्यलाई ठग्नेहरूका विरुद्धमा गरेको यो कदम प्रशंसनीय नै रह्यो।
तराईका सशस्त्र भूमिगत समूहको सफाया।
उनले जनकपुर र नारायणीमा रहँदा गरेको मुख्य काम नै भूमिगत समूहको सफाया अभियान थियो। 109वटा सशस्त्र भूमिगत समूहले तराईलाई नराम्रोसँग दुःख दिइरहेका थिए। उनको सक्रियता र अभियानले त्यसलाई 4वटामा झारिदिएको थियो। यसका लागि उनी आफै फिल्डमा खटिएका थिए। सर्वेन्द्र भन्छन्, यस क्रममा कतिलाई त धार्मिक कार्यक्रममा बसेका बेला पनि ढालियो।
तराईका सशस्त्र गिरोहका 3 नाइकेलाई जेल।
दोस्रो संविधान सभा हुन नदिने भन्दै पर्चा पम्पलेट टाँसेर सक्रिय रहेका बेला गोहित समूहका अमिताभ गोहित र राजन मुक्तिका प्रमुखलाई पक्राउ गरी जेलको हावा खुवाउन उनी सफल रहे।
सीमाको डन जयसवाललाई खत्तम गरे।
नारायणी अञ्चलमा रहँदा उनले वीरगञ्जमा अपराध मच्चाइरहेको सुनिल जयसवाल अग्नि भन्ने गुण्डा नाइकेलाई खतम गरे। जयसवाल खाने बस्ने उता अर्थात् भारत र अपराध गर्न यता अर्थात् नेपाल आउँथे। ती नाइकेलाई गोली हान्न सक्नुलाई समेत ठूलो आँट मानियो।
धनुषाको उत्तेजनापूर्ण वातावरणलाई सामसुम पारे।
एकजना असहीले एक जोडी केटा केटीलाई छुट्याएर केटीलाई बलात्कार गरेको आरोपमा जनकपुरको माहौल नियन्त्रण बाहिर गएको थियो। सिडिओ र डिएसपी जिल्ला छोडेर भागिसकेका थिए। पत्रकारमाथि आक्रमण भएको थियो। स्थानीय राजनीतिक पार्टीहरू भिडलाई उत्तेजित पार्न मस्त थिए। यस्तो अवस्थालाई काबुमा ल्याउन सर्वेन्द्रले गर्न सक्ने कुरा उठ्यो र तत्कालीन गृहमन्त्रीले काठमाडौँमा रहेका उनलाई धनुषा पठाए। उनी धनुषा ओर्लिँदा पेट्रोल बमले स्वागत गरियो। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको मृत्यु भएका दिन धनुषा पुगेका उनी 24 घण्टाभित्र घटना सामसुम पारेर काठमाडौँ फर्के। यस घटनाले उनको उचाइलाई राजनीतिक वृत्तमा समेत स्थापित गर्यो।
अध्ययनशील, निर्माण क्षमता भएका र अज्ञ सर्वेन्द्र खनालले आफ्नो कार्यकाल कसरी बिताउने हुन्? प्रहरी सेवालाई चुस्त दुरुस्त बनाउन लागि पर्छन् कि पर्दैनन्? जनताले अनुभूत गर्ने गरी सेवा दिन सक्छन् कि सक्दैनन्? आश गरौँ यी तमाम प्रश्नको सकारात्मक जवाब केही समयदेखि नै पाइँदै जानेछ।
यो पसलवालाको अब तपाईँले टाँसेपछि आफैले सभ्य बनाऊ भनेको छ। हेर्नुहोस् है, जहाँ पाए त्यहीँ नराख्नुहोस् है, यात्रुलाई कोचेर नराख, दुई चार रुपियाँ चाहिँ लोभ गरेर नगर है। अहिले यहाँ कोही असभ्य भने के है, सफा गर गाडी है, कपडादेखि ऊदेखि बोली वचन एकदम राम्रो, कसैले पनि हात हाल्दैन
हरेक चालकलाई युनिफर्मको लागू गर्छौँ अब हामी।
है त।
एकदम त्यसमा त्यो भन्दा धेरै ठुलो कुरा, तर सबै गर्नुभएको थियो तपाईँले त। यो त आज होइन, यो त अस्तिदेखि छ नि।
भोलि म लिएर पठाउँछु है, म लैजान्छु। भएन मलाई थाहा छैन, अरू बोलाउनुहोस्, फटाफट हटाउनुहोस् है त। धेरै भन्नु नपरोस्, यो बाटो तपाईँको यो सबै है, यो
डन्डी सबै यहाँसम्म आएको छ। सबै लडेर यहाँ यसरी घाउचोट लाग्यो, लडे खोइ लड्यो भने हेर्नु त।
त्यो काम नै गरौँ। त्यो बोलाएर त्यो यो यस्तो छ फोहोर, त्यो फोहोर त बनाउनु पऱ्यो नि त। त्यो चाहिँ भोलिदेखि हाम्रो फेरि काम।